शरीरभरि धुलो र माटो, महिनौदेखि ननुहाएको मैलो शरीर देखिसकेपछि यी चार बाबु नानीलाई आज घाममा राखेर नुहाइदिएका छौँ। अब हामी छिट्टै यी नानी बाबुहरूको घरमा ठुलो खुसी भित्र्याउँदैछौँ।
अब कपडा लाउन जाने है।
ओहो ल, यति बेला हामी घोराई 3 मिलखोली भन्ने स्थानमा छौँ, जहाँ चारजना बिचल्ली अवस्थाका बालबालिकाहरूलाई मेचीकाली खबरका सञ्चालक भोजराज थापाले आज खुसीको बहार ल्याएका छन्। हिजो र अस्ति दुईवटा भागमा यी बच्चाहरूको दुरावस्था देखाइसकेपछि धेरैले यी बच्चाहरू को बारेमा चासो दिएर एउटा सद्भाव प्रकट गर्दै केही सहयोग पठाउनु भएको थियो। त्यही सहयोग रकम लिएर आज चाहिँ नयाँ कपडा, न्यानो कपडाहरू सपिङ गरेर यी बच्चाहरूलाई चाहिँ अहिले खुसी छाइरहेको दृश्य हामी देखाइरहेका छौँ। साँच्चीकै भोजराज थापामा यो खालको मानवता छ। मानव रूपी एउटा जिउँदो भगवानको रूपमा पनि धेरैले यो खालको प्रशंसा गरिराखेको यो सन्दर्भमा अहिले घोराई 3 मिलखोली भन्ने यो अत्यन्त दुर्गम भूगोल छ, जङ्गलको सिरानमा रहेको यो बस्तीमा अवस्थित यो निकै जीर्ण अवस्थाको घरमा बस्ने बालबालिकाको बिचल्ली अवस्थाको सुधारका लागि निरन्तर प्रयासरत छन्। यही भूगोलमै केन्द्रित छन्, यही घरमै यही परिवारको स्थिति सुधारका लागि आफै नुहाइदिएर हेर्नुहोस् त, यो खालको पुण्य कर्ममा सरिक भइरहँदा साँच्चीकै एउटा वास्तविक ईश्वर प्राप्तिको अनुभूति चाहिँ भइराखेको होला। हामीलाई पनि निकै आनन्द छ। नानीलाई खुसी हुनुहुन्छ तपाईँहरू पनि आज?
हजुर, खुसी छौँ।
किन?
तपाईँ हजुरहरू सहयोग गर्न आएको अनि बच्चाहरू सहयोग गर्न पाएकोमा।
यस्तो अवस्था थियो तपाईँको छिमेकीमा होइन? भोलिका दिनमा यी बच्चाहरूले केही गर्नेछन्, भविष्यमा कोही के बन्ला, कोही के बन्ला, भाग्य र भविष्य निर्धारण गर्ने यो बालिक उमेरमै यसरी भोक शोक र रोगसँग जिउनु पर्ने, जुझ्नु पर्ने।
माइला, मेरो नाम के हो? भोजराज अङ्कल।
जेठालाई थाहा छ कि नै यो कुरा?
जेठा, मेरो नाम के हो? भोजराज अङ्कल। मेरो नाम के हो? मेरो नाम के हो?
भन त।
भोजराज अङ्कल। त यस्तो रहेछ स्टाइल त, यस्तो पो रहेछ। माथि माथि गरेर के माथि गरेर कस्तो हो स्टाइल?
हजुर।
हामीले देखादेखि यस्तैको छ
जस्तो देख्नुभयो त्यस्तै छ, हामीले देखाबाट यस्तै छ, यस्ता यस्तै छ।
हजुर। हजुर।
हजुरहरूले नि यस्तै देख्न आउनुभयो, यस्तै छ।
हजुर।
अब यसलाई कसरी समाधान गर्ने त्यतातिर लाग्ने हो।
हजुर। हजुर। हजुर।
त्यही त बस्ने बास हुन पर्यो,
सबभन्दा नि बस्ने बास भइदिएपछि त्यही राम्रो हुन्थ्यो।
हजुर।
आमा बाउ त छैन, छ भए पनि नभए पनि के फाइदा छैन।
हजुर। अँ।
अब आमा कुनै ठाउँबाट गएर कमाएर लिएर आएको पनि छोराछोरीले कमाए पकाएर खाने बस्ने, कहीँ गए पनि ढोका लगाएर राम्रो ढोकोसित त सुत्दा होलान्।
पकाएर खाला।
पहिला पहिला यो घर नहुँदासम्म आमा राति भए पनि चिच्चाउँदै हिँड्थे।
एक्लै हिँड्थ्यो बिचरा, एक्लै राति 10-11 बजे 10 बजे 9 बजे चिच्याउँदै हिँड्थ्यो,
आजकलभरि अलि नजिक पाएर होला कि बोल्दैनन्, त्यो आवाज सुन्दैनौँ रातिमा। नत्र साँझ पऱ्यो भने त मम्मी मम्मी भनेर हिँड्थे, रुँदै
रुँदै हिँड्थे।
हजुर
अब उताबाट
रुँदै।
हजुर।
आउन ढिलो हुँदो, कहिले बेला म्याजिक पाइन्न, कहिले के गर्दो। अब आइमे केटाहरू त काम गर्दा गर्दा ढिलो हुँदो होला।
हजुर। जस्तो त्यही त मलाई एउटा कुरा चाहिँ एकदम अचम्म लाग्छ के, आमा दिनभरि हुनुहुन्न होइन, कहिलेकाहीँ रातिमा आउनुहुन्छ काम गरेर होइन, रात पर्दो रहेछ होइन। यी बच्चाहरू चाहिँ त्यो दिनभरि के गर्दा हुन्, राति साँझतिर के गर्दा हुन्?
दिनभरि यस्तै, कोही यिनी रुन मन लाग्यो रुँदै हिँड्छन्, नत्र भने भात छ भने पकाउने खाने, उतैले पकाउने आफै खाने, त्यही हो।
आफै रुने आफै फक्किने, त्यही छ। आफै रुन्छन् आफै फक्किन्छन् आफै खेल्छन्।
हजुर।
अब भएपछि आफै पकाएर खाए, नभएपछि म भोकै छु भनेर पनि मागेर पनि हिँड्दैनन्। फेरि यति ज्ञानी त ज्ञानी छन्,
हो।
ज्ञानी छन्।
नै म खाएको छैन आज म भोकै छु भनेर पनि हिँड्दैनन्।
अहिले त्यही आमालाई पनि मलाई लाउन पाइनँ, खान पाइनँ रोयो भए त्यो आमाले के गर्न सक्न्थ्यो र? यिन त अब जस्तो दियो त्यस्तै, जस्तो सुतायो त्यस्तै सुत्ने भएर रह्यो के
त्यस्तो छैन। स्कुल जान्छन्, स्कुल गयो भने टिफिन सरहरूले आएर पनि हेर्नु भएको थियो। अनि स्कुलमा गयो भने अरूलाई भन्दा टिफिन अलिक बढी बढाएरै दिनुहुन्छ अरे सरहरूले, खाने पान्नन् भनेर
ए, बिचरा घरमा खाना पान्नन् भनेर।
भोकै छौँ भन्या रहेछन्
ए,
टिफिन अलिक
यिनीहरूले,
त्यही त।
धेरै दिएपछि टिफिनले नै।
फेरि अहिले त सरकारी स्कुलहरूमा चाहिँ अब टिफिन पनि दिने व्यवस्था पनि छ नि त होइन, त्यसले गर्दा बिचरा। अनि त्यही त अस्ति आउने बेला, हिजो आउने बेला नुनसँग भातसँग भातमा नुन राखेर भात खाँदै थिए के।
त्यही हो।
अब आमा घरमा बसेको बेला तरकारीसित खान्छन् होला, किन नखालान्।
अँ।
भए बेला आमाले पकाइदिए पनि अब बच्चा बच्ची हुन्, पहिल्यै खान्छन्, अर्कोचोटि खाने बेला एक फेरा भन्दा दुई फेरा कहाँबाट
सकिन्छ।
अँ।
हुन्छ र। त्यो भएर नुनसित नै खान यिनीहरूलाई मजबुरी पनि पर्छ, त्यो भएर पनि हो।
नुनसँग पनि डोबेर कस्तो मजाले खाइरहेका। तपाईँ हाम्रो बच्चाले सक्छन् र सक्दैनन् नि?
सक्दैनन्, अब हामीले पनि सक्दैनौँ, बच्चाले पनि सक्दैनन्। अब टिस लागेर के गर्ने, अब एक दुई दिन भयो गर्ने। अब सधैँभरि यिनलाई यहाँ भेट्न पनि सकिन्न,
सधैँ दिन पनि अब सकिन्न, सधैँभरि यहाँ
हजुर।
आफ्नो पनि के काम हुन्छ के काम हुन्छ।
के खायो भनेर हेर्न आउन पनि भ्याइन्न। अब सबैको आफ्नो काम पनि हुन्छ। अब रोजकै पनि बाहिरको मान्छेले कति हेर्छ, अब छिमेकीले पनि एक दुईचोटि हेर्ने हो, सधैँभरि हेर्ने कुरा पनि हुन्न।
कति हेर्छ एकचोटि उता हाम्रो बाटोको घर पनि छ नि, त्यो गर्दाखेरि मैले जहिले पनि यिनीहरूलाई तरकारी छ भने तरकारी, भात बच्या छ भने पनि ला खा भनेर ऊ त्यो केटीलाई यो बाबुलाई दिया हुन्छु। अझै उता हाम्रो घर मेरो घर त्यही हो, त्यति जान्छन्। त्यो केटी कस्तो बिमारी हुन्थ्यो, त्यो बिमारी हुँदाखेरि यत्रैको दबाई दिएर दिनभरि सुताएँ।
हजुर।
अनि उहीँ एकछिन ठिक सुती रोँदै सुत्दै गरी अलि बेलुका खलखली पसिना आयो, अलि बेलुका त उठेर केटाकेटीसँग खेली कि फेरि।
बिमारी भयो ढल्या पनि देखिन्न क्या अहिलेसम्म। बिमारी भयो यिनीहरू यस्तो भयो म हस्पिटल लग्नु पर्यो भन्ने पनि भगवान्ले ओत्या त होला नि किन
हजुर। अब बिचरा बिचरा बिरामी हुन्छन् पनि होला, थाहा हुँदैन नि त, होइन?
थाहा हुन्न कि यिनी रुँदै हिँड्छन्, खेल्दै हिँड्छन्, माटो धुलोमा हेल्ने हुन्छ। अब खै तँलाई ज्वरो आयो भने छाम्न आउने कुरो पनि भएन।
होइन।
आमा अब बिहानै काममा जाने हुन्छ, अब कहिलेकाहीँ बस्यो भने चाहिँ बिचरा कपडा सपडा धोइदिने, आफू नुहाइधुवाइ गर्ने ठिक्क भइहाल्छ केटाहरूले नुहाउने। अनि त्यहाँबाट अब त्यति बेला अब ज्वरो आएर नि हट्छ कि के गर्छ, अब भगवान्ले हात छेक्या होला कि यिनी बच्चाहरूलाई। अहिले अरूलाई त अलिकति चिसो
हो हो।
नत्र कोही दिनसम्म बिरामी भएको थियो केटी।
लाग्दा बित्तिकै कति बिरामी हुन्छन् यिनी केटाहरू। अब कहिले बिरामी भए सुन्निँदै सुन्निन, त्यही छोरीभरि अस्ति ज्वरो आयो भन्ने भयो।
हो।
अनि सबभन्दा अब स्कुल पढे पनि जन्म दर्ता छैन, अहिले ठुला भयो यिनका जन्म दर्ता खोज्ने होला, केही भएन के, आमा
आमा बाउको नागरिकता छैन,
है, त्यही
बाउको नागरिकता छैन, केही छैन। यिन त अब के हो के भन्ने भन्ने जस्तो छ के।
त्यही त
सरकारी
अब के
बाजे बोईबाट चाहिँ सन्चेको नागरिकता छैन त।
भविष्य हो।
बाजे बोईबाट चाहिँ नागरिकता छैन।
यिनी बच्चा बच्चीको भविष्य के हुने हो थाहा छैन कि।
ल, भविष्य नै अन्यलमा छ है
अन्यलमा छ। अब
हजुर
बिचरा।
जन्म दर्ता नहुँदासम्म केही कामै छैन।
हजुर।
अब जन्म
अब अहिले त साना छन्, भोलि ठुलो भएपछि त अब त्यही इन्डिया जाने बेला पनि जन्मदर्ता प्रमाणपत्र
दर्ता खोजिहाल्छ,
हो हो।
चाहिन्छ। अहिले त अब साँच्चीकै भन्यो भने अब कोही अलि राम्रो ठुला बडा मान्छे लायो भने त अब यिन त टिठले पनि कोहीले बनाइन्छ।
अँ अँ अँ
अलि यिनको दिन उमेर पुग्यो भने त कसले बनाइन्छ, त्यो पनि बनाउनु मुस्किल पर्छ।
दिन उमेर पुगेपछि कोहीले बन्दिँदा पनि
अँ
कसैले भन्दैन।
बन्दिन्न।
अहिले त तीर्दयाले पनि बनाइदिन्छन्,
अँ
अहिले बरु यिनीहरूको कसरी उद्धार
कसैले बनाइदिउँ भन्यो भने
अँ।
गरौँ, कसरी यिनलाई कस्तो बनाऊँ भन्ने सबैले सोच्ने हो।
कोही आफ्ना मान्छे छ भने।
हजुर।
अब के भन्ने,
त्यही त, अब तपाईँ हाम्रा बच्चा बच्चीहरू बिहानमा यस्तै नाङ्गै बाटोमा खेल्ने हो भने बिरामी हुन्छ, निमोनिया हुन्छ।
हुन्छ,
तर यिनी त कस्तो प्रकृतिले पनि के बनाइदिएको है, बच्चा छ।
बचाएको भगवान्ले बचाएको, भगवान्ले
हो।
भन्नुहुन्छ यहीँ ठुलैमा निमोनिया भएछ, यहाँ 24
माथिबाट हात छेकिदिने होछन् के।
अँ।
घन्टामा थाप लाग्दैन
नत्र पनि हाम्रो केटाकेटीलाई कपडा लत्ता दुनियाँभरि लगाउँछ, जुत्ता चप्पल गराउँछ र पनि तब पनि त बिमारी हुन्छन्, निमुन्ने तिनैलाई हुन्छ त।
हो।
यिनलाई आजसम्म भगवान्ले हात छेकेका छन् जोस्।
छेक्न पनि छेक्नु
हो त्यही।
भन्दा पनि नहुन् कि यिनी।
हजुर। अब तपाईँहरू छिमेकी भएको हिसाबले अब रेखदेख जुन हिसाबले गरिदिनु भएको छ बेला बेलामा कहिलेकाहीँ हुन्छ नि।
कहिले खोला आउँदा अब बर्खा छेका आउँछ, खोला
अँ अँ
नजाऊ भन्ने चाहिँ।
आउँदा नजाऊ है भन्छौँ हामीले, यतातिर नजाऊ गाडीले हान्छ, यता अहिले कहिलेकाहीँ त बाइकहरू बस गाडी पनि हिँड्ने आउँछ कि यो बाटोमा हान्छ, यता नजाऊ भन्ने हुन्छ, स्कुल जाऊ बाबु भन्ने हुन्छ, बहिनीहरू लगेर जाऊ भन्ने हुन्छ, जहाँ झोला बोकेर जान्छ ऊ त्यहीले लग्ने हो।
अँ अँ।
त्यो नानी र बाबुले यिनी साना केटाहरूलाई छङछङ खाली खुट्टा हिँड्ने हो।
अब स्कुल जाने बेला पनि चुत्रुक्कै भिजेर जान्छन्, चुत्रुक्कै भिजेर जाने, चुत्रुक्कै भिजेर आउने हो। अब त्यस्तै त्यही शरीरमै सुक्ने हो यिनका कपडा त।
अनि त्यहाँबाट अब स्कुल जान्छ नि
अलिअलि भएको पनि त्यही आङमै सुक्छ, त्यो निकाल्दा पनि
त्यही त।
नै छोरी पनि गजब छ, छोरीले पकाउँछ, पानी ल्याउँछ, भाँडा माझ्छ,
खोलिदिउँ।
अँ।
गर्छ छोरीले, राम्रो काम गर्छ। त्यसले त बोल्न धेरै बोल्दैन, काम गर्छ राम्रो।
बोल्न चाहिँ धेरै नबोल्ने। अँ।
यो जेठो छोरोले भन्दा मात्र त्यही छोरीले गर्छ काम।
छोरीले काम गर्छ।
हजुर
अँ
उमेरै छैन त यिनी के गर्ला न,
अँ
अँ।
खेलेर खाने टाइम हो।
नाम केही नभएको नि छोरी मान्छे भने छोरी मान्छे हुन्छ के,
अब उमेरै
हो।
बढार कुरार गर्छ, अलिअलि कपडा पनि धुन्छ, पानी त्यो कुवा देख्नु भएको छ सर, ऊ हाम्रो गाउँमा धारा छैन होइन र, त्यत्रो कुवाबाट पानी तानेर ल्याउँछ छोरीले, यतैको बाल्टीमा पानी तानेर ल्याउँछ त्यसले।
यति हो। अब यसो भोक मात्रै भयो भने हामी भोकै भयौँ भने कहीँ जान्नन् अब कोही मान्छे गएको देखेपछि जाने हो, पानी थुतेर हालिदिने हो। अब कोही त हालिदिने पानी थुतेर, कोहीले हालिदिन्नन्।
ए हजुर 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 हजुर
त्यो मान्छे पानी ठुल्ठुला मान्छे गएदेखि जान्छन् बाल्टिङ लगेर
हजुर हजुर।
उभिरहन्छ।
त्यही त अब, त्यही त अब त्यो सबभन्दा मेन कुरा भनेको घरको अब लोग्ने मान्छे भइदिएको भए होइन, उसले रेखदेख गरेको भए अलि आड हुन्थ्यो र होइन, सबभन्दा त्यो भएन यिनीहरूको।
उभिरहने अनि आफ्नो तीर्दयाले हालिदिने हो। पहिला त राम्रै हुन्, अब परिवारै सबै यिनीहरू इन्डिया बस्या पनि हुन् धेरै, त्यही 2-3 वर्ष जति भयो होला यहाँ बसे। यहाँ बसेपछि बाउ फेरि यहाँ धेरै बसेन, अब झन् पछि चाहिँ यस्तो गर्दा गर्दा झन् बिहा गऱ्यो भन्ने सुन्निनमा आयो। आमा त्यो मजदुरी गर्ने, केटाकेटी पाल्ने, त्यस्तै गरेर खान्थ्यो।
होइन यिनीहरू पहिला त घर सरी सरी अरूको घरमा पनि बसे यिनीहरू, कहिले
हजुर।
गाउँभरिमा 4-5 वटा घर बस्यो।
उता बसे, यो घरमा 3-4 ठाउँ बसे, त्यहाँबाट लास्टमा यही बुक्रो बनाएर यहाँतिर बसे आउने यिनीहरू। अब अर्का घरमा पनि सधैँभरि यत्रो केटाहरूलाई कहाँबाट कसले राम्रो मान्छ के। अब उतिखेर दिसा पिसाब लगाइ जाँदो यिनी केटाहरूलाई, अब ठुला भए पो टाढा जाम भन्ने हो, यिनले कपडैमा दिसा गरेर फाल्दा हुन्, पिसाब फेर्दा हुन्। त्यही भएर पनि अब मान्छेले सबै एकनास हुन्छ भन्ने हुन्न, त्यही भएर यहाँ
हो त।
बुवाले चाहिँ अर्कै लिएर गएको भने के हो?
साँच्चै हो, हो, त्यो त लगेर ल।
भन्छन् अब उतैकोले।
अब हामीले आँखाले त देखेको छैनौँ, त्यो भएरै हो, भएरै हो, नभइकन त कसैले यस्तो गर्यो भनेर कसले भन्छ र?
भएरै हो।